अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको।
यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा साई युवा शक्तिको प्याउ होइन।
नेपालमा जसले राजा हटाएको थियो तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई भने अब देश सम्हालिदिनु पर्यो।
अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। युवा संघ, तरुण दल, नेवी संघ, हनुमान संघ, अखिल क्रान्तिकारी वाइसेलका साथीहरू, बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्।
राजा नहुँदा के हुन्छ? म दुईटा उदाहरण तपाईँलाई दिन्छु। एउटा हामी जस्तै सिक्किम भन्ने देश थियो, त्यहाँ नेपालका जस्तै राजा थिए। दिल्लीबाट ल्यान्डो दोर्जे आयो, हामीहरूलाई अधिकार पुगेन, विकास भएन, संविधान सभाबाट संविधान चाहियो भने जनताले पत्याए, राजालाई विदा गरे, संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय भयो। सिक्किमका राजा नहटेको भए अहिले सिक्किममा सिक्किमे जनता हुन्थे। अर्को उदाहरण म लान्छु तपाईँलाई, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, विदेशबाट परिचालित भएका नेता आए, राजाले गर्दा विकास भएन, अधिकार पाएन भनेर आन्दोलन गरे, राजा विदा भए, तर 2.5 लाख अफगानी जनता मरे। राजा हुँदा अफगानी महिलाले, केटीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। राजा नहुँदाका परिणाम दुईटा देशमा लान्छु म तपाईँलाई। अब नेपालको घटनामा तपाईँलाई भन्छु, जसरी अफगानिस्तानमा राजा हटाएपछि अफगानीले अफगानिस्तानका कारणले अमेरिकाले 7-8 हजार मान्छे मरे, अनि जसले राजा हटाएको थियो तिनीहरूले निर्णय गरेर अफगानिस्तानका राजा जाहिर शाहलाई आइदेऊ, अब हामीहरूले अफगानिस्तान सम्हाल्न सक्यौन भनेर बोलाए। तर अफगानिस्तानका राजा, तत्कालीन राजा जाहिर शाह के भने, जनता भाँडिसके, अब म देश सम्हाल्न सक्दिनँ, अब म अफगानिस्तानमा आउँदिनँ भने। तर नेपालमा जसले राजा हटाएको थियो तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई भने अब देश सम्हालिदिनु पर्यो, अब तपाईँले सम्हाल्ने बाहेक देश सम्हालिएन। त्यही अन्तर्गत राजाको फागुन 7 गतेको सन्देश आएको। हामीहरूलाई एउटा सौभाग्य के छ भने राजा नेपालमै थिए, अफगानिस्तान जस्तो विदेशमा भागेका थिएनन्। त्यसैले राजाले के भने, अब म यो देश सम्हाल्छु, साथ मलाई दिनुहोस्। एकछिनलाई मानौ, यी नेताले भनेका सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड भन्थे, सबलाई रोजगार भन्थे। मलाई थाहा छ 46 सालमा खुला मञ्चमा भाषण गर्दा प्रति नेपाली पञ्चायतले 8,000 ऋण लायो, डुबायो नेपालीलाई भन्थे। अहिले त्यो ऋण कति छ थाहा छ? 85,000। 8,000 वैदेशिक ऋणमा बनेका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, जम्मै हस्पिटल लगायत त्यही बेलामा बने। एउटा अन्तर्राष्ट्रिय केन्द्र सभागृह र एकाडेमी जस्तो भवन बनाउन सकेन। यो 85,000 ऋण जम्मै हाम्रा नेताले खाए। एक एक हिसाब किताब गरेर यिनीहरूबाट असुल गर्ने हो भने 10 वर्षको पैसा आउँछ। त्यसैले अब युवा जाग्ने दिन आयो। अन्तर्राष्ट्रिय जगतले भनिसक्यो, अमेरिकाका राष्ट्रपति ट्रम्पले के भन्नु, नेपालका नेता भनेको ठग हुन्, हाम्रो पैसा पनि लगेर ठगे। भारतका नेताले के भने, वर्तमान प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएनन्। अर्को योभन्दा अगाडिका प्रधानमन्त्री थिए शेरबहादुर देउपालाई, उनलाई पनि भ्रमणमा बोलाएनन्। अर्थात् जसले नेपालमा गणतन्त्र ल्याएका थिए तिनै देशले अब राज संस्था राख्ने बाटोमा गइसके। त्यसैले अब तपाईँहरूले के गर्नु पर्यो भने अब युवाको महत्त्वपूर्ण भूमिका आयो, देशभरिमा आन्दोलन गर्नु पर्यो र युवा शक्ति र साई युवा शक्तिको विशेष भूमिका म उहाँलाई अनुरोध गर्छु। यो हिन्दू भन्ने, राजा भन्ने र भ्रष्टाचारी विरोधी शक्तिलाई एक ठाउँ गरौँ, जो मिल्दैन त्यसलाई कालो मोजो दलौँ, होइन भने हामीले अलग अलग भएर अलग अलग छरिएर निष्कर्ष निस्किँदैन। विदेशी शक्तिले हामीहरूलाई सिग्नल दिइसक्यो। अब नेपाली शक्तिले आन्दोलन गरेर यी 12 बुँदेवालालाई विदा गर्नुपर्छ।
यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा शाही युवा शक्तिको प्याउ होइन। यो आजको कार्यक्रम हाम्रो जेलको मात्रै हो। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा श्री 5 केन्द्र सरकारद्वारा प्रजातन्त्रको रक्षाको लागि, देशको लागि, राष्ट्रियताको लागि र देशको उज्जवल भविष्यको लागि देश बचाउन मलाई साथ दिनुहोस् भनेर आएको भिडियो सन्देशको स्वागतमा अहिले सिङ्गो देश जागेर ज्ञानेन्द्र सरकारको यहाँ गति आरोहण भइसक्नु पर्ने थियो। हामी नेपालीहरूले अलि अल्छी गरेर जस्तो हामीले महसुस गरेका छौँ। 7 गते जारी भयो, आज 17 गते भयो, तर पनि देशव्यापी रूपमा जनताहरू जाग्ने क्रम जारी छ, राजाको पक्षमा उठ्ने क्रम जारी छ। जाग्नुभएका र जाग्नेवालालाई जनताहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सामाजिक सञ्जाल हेर्ने हो भने अहिले न्युज त जम्मै राजाको मात्रै बिक्छ। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, राजाको पक्षमा बोलेको मिलियन जान्छ, गणतन्त्रका मतियारहरूले बोलेको जम्मै डिसलाइक गर्छन्। यो जनताले रुचाएको अवस्था छैन। अब गणतन्त्रका प्रधानमन्त्री राष्ट्रपतिले जे जे जारी गरे पनि बरु त्यो हाम्रो स्वर्गीय भेलु बाजेको गणतन्त्र नेपालमा महत्त्व थियो, अहिलेका गणतन्त्रवादीको महत्वै रहेन। त्यसकारण यो नेपाली जनताको स्तर घटाएर गणतन्त्रको नाममा हामीले बोल्ने तन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, यो देशमा राजा सामन्ती हो भनेर आफू निरङ्कुश भएर देश लुट्ने, चुस्ने, भ्रष्टाचार गर्ने यी गद्दार, यो गणतन्त्रका मतियार विरुद्ध नेपाली जनताले घर घर घेराउ गर्नुपर्छ। यो नारायणीमा त राजालाई चाहिँ हामीले श्रीपेच लाउन मात्रै ल्याउने हो। त्यसकारणले राजा भनेको सम्पूर्ण नेपाली जनताको साझा, राजा भनेको कसैको प्याउ हुँदैन। राजा फर्काउने ठेक्का यहाँ कसैले लिएको छैन। अब यहाँ मान्छेले भन्छन् राजावादी मिलेको छैन, राजा त उहिले फर्किहाल्थ्यो भन्थे। राजावादी मात्रै मिलेर राजा फर्किने होइन, देशको नागरिक जागेपछि बल्ल राजतन्त्र फर्किने हो। यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा शाही युवा शक्तिको प्याउ होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्रीपासको सरकारको नागरिकता भोग्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको। त्यसकारणले राजावादी मिलेनन् भनेर जनता पन्छेर गणतन्त्रवादीहरूलाई मजल गर्ने काम नगर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ता हुन छोड्नुहोस् आजबाट। राजाले वक्तव्य जारी गरेपछि जनता घरमा निधार बस्न मिल्छ, सुतेर बस्न मिल्छ, यो देश बचाउनु पर्दैन। 78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश चुरुक्क उठ्नुपर्छ, चुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ, माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाइरहेका छन् यिनीहरूले। विदेशीले ठग गर्न थालिसक्यो। शक्ति राष्ट्रहरूले गणतन्त्र, गणतन्त्रका नेताहरू, यो सरकार ठग हो भनेपछि हामी यो ठगको पछाडि नलागौँ, राष्ट्रिय झन्डा बोकौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो जेलको मात्रै हो। हामीले छोटो समयमा आह्वान गऱ्यौँ, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारमा, दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिराउने प्रण हामीले गरेका छौँ। अघि मैले जोडेको थिएँ, हामीलाई यो दरबारको गेट भत्काउन हामीलाई कुनै आपत्ति छैन। अहिले सक्छौँ, हामी अहिले सक्छौँ, तर हामी कुनै आतङ्ककारी होइनौँ, हामी कुनै एमाले कङ्ग्रेस माओवादी होइनौँ। यो भत्काएर बम हानेर जनतालाई दुःख दिने अहिले चाहिँ हाम्रो सोच छैन। तर भोलि जनताको तागत र शक्तिले यो गेट आफै खोलेर त्यो श्रीपेच लिएर आएर यो गणतन्त्रका सुरक्षा गरिरहेका सुरक्षाकर्मी साथीहरूले हामीलाई दिनेछन् र हामीले राजाको टाउकोमा पहिराउनेछौँ। त्यो विश्वास हामीलाई छ। र हेर्नुहोस्, अब यहाँ नेपालको टोपी लगाउने जनता मात्रै सडकमा उत्रे पनि देशको टोपी बचाउन हामी सक्छौँ।
देशको टोपी भनेको श्रीपेच, नेपालको राष्ट्रिय टोपी भनेको ढाका टोपी हो नि, हैन? ढाका टोपी हामी बिहे बटुलमा खुब आफू राम्रो हुनुको लागि पहिरिन्छौँ, तर त्यो ढाका टोपीको अहिले अर्थ छ? केही अर्थ छैन। देशको टोपी श्रीपेच नफर्काएछ, त्यो ढाका टोपीको अर्थ छैन। त्यस कारणले जसले नेपाली भएर बाँच्न चाहन्छ, जो नेपाली हुन चाहन्छ, जो यो देशमा नेपाली नागरिक भएर यो देशको माटोको टीका लगाएर आफ्नो पुस्तालाई अगाडि बढाउन चाहन्छ, सम्पूर्ण जनता निस्क्यौँ। एक घर एक जनता एक राष्ट्रिय झण्डा निस्केर बोकेर नेपालको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्न चाहन्छु। एउटा नेता पटक पटक 6 चोटि प्रधानमन्त्री भएको छ, 6-7 चोटि मन्त्री भएको छ, संसद भएको छ, त्यो हेर्दा हेर्दा दिक्क वाक्क मानेका जनताहरू अब तपाईँहरूले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ, राज्याभिषेक गर्नुपर्छ र राजाले छोडेको यो श्रीपेच नेपाली जनताको तागत र शक्तिले श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराउनै पर्छ। त्यो संकल्प बोकेर फेरि हामी नारायणी घेर्ने, नारायणी कब्जा गर्ने यो हाम्रो कार्यक्रमको सुरुवात हो। यसलाई निरन्तर अगाडि बढाउनेछौँ र कब्जा गरेर राजाले छोडेको जनताको नासो राजालाई पहिराउने यो अठोट र संकल्प म गर्न चाहन्छु। तपाईँले साथ दिनुहुन्छ नि? फेसबुकमा राजा चाहियो भनेर नेपालमा राष्ट्रसत्ता फर्किँदैन, चिया पसलमा राजा चाहियो भनेर राष्ट्रसत्ता फर्किँदैन। आज जनताले साथ दिनुभयो, यसै गरी साथ दिँदै जानुहोस्। हामी सडकमै उत्रेर राष्ट्रिय झण्डा सहितको तेस्रो जनआन्दोलन गरेर श्रीपाद ज्ञानेन्द्र सरकारको गतिआरोहण गराउनेछौँ। साथ दिनुहोस्, सहयोग गर्नुहोस्, नेपाल बचाउँ। यो कार्यक्रम तपाईँहरू नेपाली लागि हो, हाम्रो लागि होइन। हामी पनि चाहिँ राष्ट्रसत्ता फर्कायौँ भने हाम्रो पुस्तालाई चाहिँ नेपाली बनाएर छोड्न सक्नेछौँ भन्ने विश्वास छ। त्यस कारणले राजा बिना कुनै विकल्प छैन र राजाले बोलेपछि जसरी गणतान्त्रिक स्यालहरू, ख्याउराहरू, बाबुराम भट्टराई, गोकुल बास्कोटा लगायत जो जसले बौलाएर कराएका छन्, गणतन्त्रको चाहिँ हुन्डी खाएर जनता लुटेर देश चुसेर जसरी बौलाएका छन्, उहाँहरूको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ। जनताले कारवाही गर्छौँ, उहाँहरूको घर घेर्छौँ हामी। निर्मल निवास के घेर्छौँ तिमीहरूले? त्यसको लागि हामी तयारी छौँ। तिमीहरूको दिनगति सुरु भएको छ। त्यस कारणले अब म यहाँको धेरै लामो समय लिन चाहन्न। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यत्रो लामो हिँडेर राजाको लागि जुन यो सङ्घर्ष गर्नुभयो।
अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, हनुमान सङ्घ, अखिल क्रान्तिकारी वाइसेलका साथीहरू, बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्। सुरक्षाकर्मीहरूले हामी नै राजा बन्नलाई गएको जस्तो गरेर हामीलाई नारायणी रोक्नुको छेक्नुको हेर्नुहोस् होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले हामीभित्र जान खोज्ने होइन, खोजेका छैनौँ, राजालाई राजगद्दीमा राख्न खोजेको हामीले र उहाँहरूको अनुमति अनुसार हामी राख्ने हो। उहाँहरूले सुरक्षा दिनुपर्छ हेर्नुहोस्, उहाँहरूले सुरक्षा दिने हो, त्यो भन्न चाहन्छु हेर्नुहोस्। र हामी आज विशाल बाइक र्याली गर्दै गर्दाखेरि आम जनताले साथ दिनुभएको छ र अझ 21 गते दशौं हजार नेपालको झन्डामा विशाल मोटरसाइकल र्याली गर्दैछौँ। यति बेला श्रीपाद महाराज अधिराज सरकारले समय आयो भन्नुभएको समय हो। हिजो समय आएपछि ढुङ्गा पनि पोल्छ भन्नुभएको थियो र अहिले समय आयो भन्नुभएको छ। त्यसकारणले हाम्रो शरीरमा पानी पग्लेहरू सडकमा निस्किँदैनन्, रगत पग्लेहरू सडकमा निस्किन्छन्। म सडकमा निस्किन सबैलाई आह्वान गर्न चाहन्छु, मरे बलिदान बाँचे स्वाभिमान भनेर सडकमा निस्किनुपर्छ हेर्नुहोस्। अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने जवानमा जागिर खाएर 15 वर्षमा सहायक हवलदार बन्ने जागिर नखानुहोस्, छोडिदिनुहोस्। 28,000को तलब खाएर तपाईँले भाडा तिर्न पनि पुग्दैन, त्यो जागिर छोडिदिनुहोस्। मिल्छ हुन्छ सक्नुहुन्छ भने वर्दीसहित सडकमा आउनुहोस्, हतियार बोकेर सडकमा आउनुहोस्। भ्रष्टाचारी दलालीले छानी छानी गोली हान्नुपर्छ। हामी त तपाईँहरूको तलब सकेदेखि 1 लाख, नसके कम्तीमा 60,000 बनाउनुपर्छ लागेको छ हेर्नुहोस्। जागिर खाएको 15 वर्षमा सहायक हवलदार हुँदैन, त्यस्तो जागिर किन खानु? सहायक हवलदार बनाएको छ, वरिष्ठ हवलदार बनाएको छ, 3 धारा थपेर सिनियर सही बनाएको छ, बेकारको काम गरिरहेको छ हेर्नुहोस्। र राजाको पालामा 16 वर्ष थियो, अहिले 20 वर्ष बनाएर राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँहरू हतियार चलाउन सक्नु भने मलाई दिनुहोस्, म भ्रष्टाचारीको निधारमा ताकी ताकी हान्छु। दुईजना भ्रष्टाचारी मारेर मलाई मार्छन् र म जेल जानुपर्छ, मलाई आपत्ति छैन। म आजीवन जेलमा बस्न तयार छु, म सडकमै मर्न तयार छु। म एउटा मरेर देश बाँच्छ भने बाँचोस् हेर्नुहोस्, किनकि हामीले सकियो तिम्रो लुटतन्त्र ल्याउँछौँ, हामी राजतन्त्र भनेर लागेका छौँ। हामी अब हेर्नुहोस्, अन्तिम अवस्थामा छौँ। बाँचे शरणार्थी मरे सकियो। सुरक्षाकर्मी साथीहरू मात्रै हामीले प्रहरीलाई मात्रै भनिराखेका छैनौँ, सेनालाई पनि भनिराखेका छौँ। तपाईँ पनि सडकमा निस्कनुहोस्। तपाईँले हिजो आफ्नो परमाधिपति जोगाउन सक्नु भएन र अहिले परमाधिपति बदलै गर्दाखेरि तपाईँहरू पनि सडकमा उत्रनुहोस्। हामी पहिला यो दलालहरूसँग भिन्न हामी तयार छौँ। म धेरै समय तपाईँहरूलाई लिन चाहन्न। म युवा सङ्घ, तरुण दल, अनरा सभ्यु, अखिल क्रान्तिकारी नेवी सङ्घका साथीहरूलाई के भन्न चाहन्छु भने, हिजो दिनेश अधिकारी चरीलाई नेता बनाए, यिनीहरूले नै नेता बनाए हाम्रा दाजुलाई, र यिनीहरूले नै मारे। जसले नेता बनाए तिनले नै मारे। तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै कुमार घैटीलाई यिनीहरूले नेता बनाए, कुमार घैटीलाई युवाहरू शक्ति प्रयोग यिनीहरूले गरे, कुमार घैटीलाई यिनीहरूले नै मारे। तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै दीपक मनाङे, राजीव गुरुङलाई यिनीहरूले सांसद बनाए, पटक पटक मन्त्री बनाए, संघीयता र व्यवस्थाप्रति नेताप्रति धावा बोल्दै थिए, लगेर जेल हाल्दै। तपाईँलाई पनि जेल हाल्छन्। युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, हनुमान सङ्घ, अखिल क्रान्तिकारी वाइसेलका साथीहरू, बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्। तपाईँहरूले सक्नुहुन्न भने भ्रष्टाचारी दलालीहरूलाई हाम्रो बाटो छोड्नुहोस्, हामी ठोक्छौँ। हामी अब घरबाट थुतेर घिसारेर लिएर आएर माइती घरमा सुरक्षाकर्मी साथीहरूलाई बोलाएर हामी जिम्मा लाउँछौँ। सुरक्षाकर्मी साथीहरूले यिनीहरू समाउन सक्नु भएको छैन, किनभने न्यायालय यिनीहरूको हातमा छ, प्रशासन यिनीहरूको हातमा छ, अदालत प्रशासन यिनीहरूले चलाइराखेको छ। अदालतले दोषी ठहराएर खण्डमा सुरक्षाकर्मी साथीहरूले समाइरहन सक्नु भएको छैन। हामी समाउँछौँ। सबभन्दा पहिला म अघि बढ्छु, हाम्रा दाईहरू साथी सबै अघि बढ्न तयार हुन्छ। हाम्रो शरीरमा रगत बगेको छ, रगत बगेको साथीहरू सडकमा निस्कनुहोस् भन्दै म मेरा भनाइहरू केही अन्त गर्छु। हस्, धन्यवाद।